नमस्कार सबैजनालाई। आज हामी अकाउन्ट सब्जेक्टको जर्नल इन्ट्रीको बारेमा डिस्कस गर्न आँट्दैछौँ। आजको डिस्कसनमा हामी एक्जाममा सोध्ने, जाँचमा सोध्ने केही रिपिटेड जर्नलको बारेमा डिस्कस गर्नेछौँ र सँगसँगै त्यसको एक्सप्लेनेसन पनि गर्नेछौँ, एउटा क्वेसनको सोल्युसन पनि गर्नेछौँ र केही स्याम्पल क्वेसनहरूको बारेमा पनि डिस्कस गर्नेछौँ। लागौँ फर्स्टमा चाहिँ एक्सप्लेनेसनतर्फ। हामीलाई नर्मली जाँचमा चाहिँ केही रिपिटेड क्वेसनहरू चाहिँ सोधिरहने गर्दछ, जस्तै स्टार्टेड बिजनेसको कुरा आउँछ। स्टार्टेड बिजनेस गर्दा, बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ के के सामानलाई युज गरेको छ, जस्तो अहिलेलाई मैले एक्जाम्पललाई ल्यान्ड र क्यास भनेर लेखिदिएँ। जे जे कुरालाई युज गरेको छ युज गरेको कुरालाई डेबिटमा राखिदिने र त्यो दुईटाको टोटललाई चाहिँ हामीले टु क्यापिटल भनेर लेख्नुपर्ने हुन्छ, न्यारेसन लेखेर क्लोज गरिदिने। त्यस्तै गरेर अर्को केस भनेको चाहिँ सामान किन्दाखेरिको केसमा यहाँनिर गुड्स पर्चेज भनौँ, के सामान किनेको त computer, furniture, machinery, equipment, land, building भनेर हामीलाई सामानको नाम दिएको छैन, पर्चेज गरेको छ भने यो केसमा हामीले पर्चेजलाई डेबिटमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर पर्चेज गर्दा सामान किन्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ, क्यासमा तिरेको छ भने क्यास एकाउन्ट राख्नु पर्यो, चेक तिरेको छ भने ब्याङ्क एकाउन्ट राख्नु पर्यो, बाँकी हो भने चाहिँ क्रेडिटर्स भनेर लेख्नु पर्यो अथवा कोसँग बाँकी किनेको छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। तिनवटा मध्ये कुनै एउटा लेख्नु पर्यो, तिनटै लेख्नु पर्दैन। न्यारेसन लेखेर क्लोज गरिदिने। अर्को केस भनेको पर्चेजकै केस हो, तर सामानको नाम दिएको बेलामा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि डेबिटमा पर्चेजको ठाउँमा हामीले जे सामान किनेको त्यसको नाम लेख्नु पर्यो। फेरि पनि किन्दैछ हामीले कि त क्यास पैसा तिर्छौँ, क्यास लेख्नु पर्यो, चेकमा तिर्छौँ ब्याङ्क लेख्नु पर्यो, बाँकी किन्छौँ कोसँग बाँकी किनेको त्यसको नाम लेख्नु पर्यो, न्यारेसन लेखेर क्लोज गरिदिने। अर्को केस भनेको चाहिँ सामान बेच्दाखेरिको केसमा हो। सामान बेच्दाखेरि पैसा आउँछ अथवा चेक आउँछ, हामीले सामान बेच्दा पैसा पाउने भएको कारणले क्रेडिट डेबिटमा चाहिँ क्यास अथवा चेक पाएको छ भने ब्याङ्क, अथवा बाँकी बेचेको हो भने कसलाई बाँकी बेचेको त्यसको नाम लेख्नुपर्ने हुन्छ। र गुड्सको नाम नभएको कारणले, गुड्स भनेको कारणले हामीले क्रेडिटमा सेल्स भनेर लेखिदिन्छौँ, न्यारेसन लेखेर क्लोज गरिदिने। अर्को केस भनेको सामान फेरि पनि बेचेको छ तर के बेचेको भनेर हामीलाई नाम दिएको छ, मेसिनरी भन्दैछ भने बेच्दाखेरि पैसा आउँछ अथवा चेक आउँछ अथवा बाँकी के हुन्छ, तिनवटा मध्ये एउटा कन्डिसन त्यसलाई डेबिटमा राखिदिने र मेसिन भनेर नाम भएको कारणले गर्दा क्रेडिटमा चाहिँ हामीले मेसिन अकाउन्ट भनेर लेख्नु पर्यो, न्यारेसन लेखेर क्लोज गरिदिने। त्यस्तै गरेर अर्को केस भनेको क्यास डिपोजिटेड इन्टु ब्याङ्क, हामीसँग भएको पैसा हामीले ब्याङ्कमा लगेर डिपोजिट गर्दैछौँ भने ब्याङ्कले पैसा पाउँछ, डेबिटमा ब्याङ्क भनेर लेखिदिने। हामीसँग भएको पैसा हामीबाट बाहिर जान्छ, बाहिर गएको कारणले यसलाई क्रेडिटमा लगेर राखिदिने, न्यारेसन लेखिदिने, क्लोज गरिदिने। त्यस्तै गरेर अर्को इन्ट्री भनेको एक्सपेन्सेस तिर्दाखेरिको, जस्तै रेन्ट तिरेको हुनसक्छ, स्यालेरी तिरेको हुनसक्छ, वेजेस तिरेको हुनसक्छ, कमिसन तिरेको हुनसक्छ। के तिर्दैछ त, स्यालेरी दिएको हो भने स्यालेरीलाई डेबिटमा राखिदिने, अनि दिँदाखेरि भनेको हामीले कि त क्यास पैसा दिन्छौँ कि त चेक दिन्छौँ, जे दिएको छ त्यही कुरालाई क्रेडिटमा लगेर राखिदिने, न्यारेसन लेखिदिने, क्लोज गरिदिने। अर्को छ इनकेस एक्सपेन्सेसको सट्टामा अब चाहिँ इन्कम रिसिभ गर्दैछ भने जस्तै रेन्ट रिसिभ गरेको हुनसक्छ, इन्ट्रेस्ट रिसिभ गरेको हुनसक्छ, कमिसन रिसिभ गरेको हुनसक्छ। अब हामीले रिसिभ गरेको हो भने चाहिँ रिसिभ गरेको कुरालाई हामीले क्रेडिटमा राख्नु पर्यो। रिसिभ गर्दा पैसा आउने अथवा चेक आउने भएको कारणले डेबिटमा चाहिँ क्यास अथवा ब्याङ्क, र जे पाएको हो त्यो पाएको कुरालाई क्रेडिटमा लगेर देखाइदिने, न्यारेसन लेखिदिने, क्लोज गरिदिने। र अर्को क्वेसन भनेको चाहिँ हामीलाई क्यास विड्रको केस आउँछ। क्यास विड्र भनेको चाहिँ पैसा निकाल्नु, ब्याङ्कमा भएको पैसा निकाल्ने। पैसा निकाल्दा चाहिँ दुईवटा कन्डिसनमा निकालिन्छ, एउटा भनेको पर्सनल युज अथवा डोमेस्टिक युज, जसलाई चाहिँ हामी घरको काम, घरायसी काम अथवा व्यक्तिगत काम भनेर भन्ने गर्छौँ। त्यस्तो केसमा पैसा निकाल्दैछ भने अब हामीले क्यास भन्न पाउँदैनौँ, त्यसलाई चाहिँ हामीले ड्रइङ भन्नुपर्ने हुन्छ। र पैसा चाहिँ ब्याङ्कबाट निकाल्ने भएको कारणले गर्दा क्रेडिटमा ब्याङ्कले हामीलाई पैसा दिन्छ, त्यो भएको कारणले क्रेडिटमा ब्याङ्क भनेर लेख्नु पर्यो, न्यारेसन लेखिदिने, क्लोज गरिदिने। अर्को छ फेरि पनि क्यास विड्रकै केस, तर यो चाहिँ अफिस युज। अफिस युज हो भने चाहिँ बल्ल हामीले क्यास भन्न पाउँछौँ। क्यास भन्न पाएको कारणले डेबिटमा क्यास एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ र पैसा फेरि पनि ब्याङ्कले दिने भएको कारणले क्रेडिटमा चाहिँ ब्याङ्क भनेर लेखेर न्यारेसन लेखिदिए पछाडि हाम्रो विड्र फर अफिस युजको लागि जर्नल क्लोज गर्न सकिन्छ। यति क्वेसनहरू चाहिँ नर्मली हामीलाई एक्जाममा सोध्ने भएको कारणले गरेर यति क्वेसन चाहिँ सकेसम्म बुझेर जानुपर्ने हुन्छ। यति बुझिएन भने चाहिँ हामीले जर्नल इन्ट्री पोस्ट गर्न सक्दैनौँ। ल लागौँ एउटा एक्जाम्पलतर्फ। हामीसँग एउटा क्वेसन छ जहाँ चाहिँ चैत महिनाको 2080 सालको क्वेसनहरू दिएको छ, जसको हेल्पबाट चाहिँ हामीले जर्नल बनाउनु पर्ने हुन्छ। जर्नललाई चाहिँ हामीले प्रपर फर्मेटमा बनाउनु पर्यो, हेडिङ कम्पलसरी राख्नुपर्ने हुन्छ, डेट कलममा डेट राख्नु पर्यो, डेट दिएको छ भने, डेट दिएको छैन भने हामीलाई सिरियल नम्बर जस्तै 1 2 3 4 अथवा ABCD के दिएको छ त्यो कुरालाई लेख्नु पर्यो। अब फर्स्टमा स्टार्टेड बिजनेसको कुरा छ, इक्विपमेन्ट्स र मेसिनरी दुईवटा कुरालाई युज गरेर बिजनेस स्टार्ट गरेको छ, त्यो दुईटालाई हामीले डेबिटमा राखिदिन्छौँ र यो दुईटाको टोटल 75 प्लस 25 भनेको 1 लाख हुन जान्छ, जसलाई चाहिँ हामी क्यापिटल भनेर भन्छौँ। क्यापिटल चाहिँ बिजनेस स्टार्ट गर्दा मात्रै लेख्न पाइयो, अरू बेला लेख्न पाइएन। त्यस्तै गरेर सेकेन्डमा हामीलाई क्यास डिपोजिट इन्टु ब्याङ्कको कुरा गर्दैछ। हामीसँग भएको पैसा ब्याङ्कमा डिपोजिट गऱ्यौँ भनेपछि ब्याङ्कले पैसा पाउँछ, ब्याङ्कले पैसा पाउने भएको कारणले डेबिटमा ब्याङ्क भनेर लेखिदिउँ 20,000 र हामीसँग भएको पैसा बाहिर जाने भएको कारणले क्रेडिटमा क्यास भनेर लेखिदिउँ। न्यारेसन राखिदिइसके पछाडि यसलाई क्लोज गर्न सकियो। अब अर्को भनेको 12 महिना 9 गते गुड्स पर्चेज गरेको छ र क्यासमा सामान किनेको छ। क्यासमा सामान किनेको भनेपछि हामीले पैसा तिर्नुपर्ने हुन्छ। सामानको नाम जस्तै कम्प्युटर फर्निचर भनेर क्वेसनमा हामीलाई भनेको छैन, हामीलाई गुड्स भनेको छ। गुड्स भनेपछि हामीले अब पर्चेज एकाउन्ट भनेर लेख्नु पर्यो डेबिटमा र क्यास पैसा तिरेको कारणले गरेर चाहिँ अब हामीले पैसा दिएको छौँ, पैसा बाहिर गयो, त्यही भएर त्यसलाई चाहिँ हामीले क्यासलाई चाहिँ हामीले क्रेडिट गर्नु पर्यो। यति गरेर न्यारेसन लेखिदिए पछाडि पर्चेजको जर्नल इन्ट्री सकिएको छ। अर्को केसमा पनि पर्चेज नै गरेको छ तर कम्प्युटर भनेर नाम दिएको छ। कम्प्युटर किनेपछि कम्प्युटर हामीले प्राप्त गऱ्यौँ, कम्प्युटर प्राप्त गरेपछि डेबिटमा कम्प्युटर भनेर लेख्नु पर्यो, पर्चेज लेख्न पाइएन र पर्चेज चाहिँ हामीले चेकबाट गरेको छ भनेपछि पैसा ब्याङ्कबाट तिरेको, त्यो भएको कारणले अब क्रेडिटमा चाहिँ हामीले ब्याङ्क भनेर लेख्नु पर्यो। न्यारेसन लेखेर क्लोज गरिदिने। अर्को केस भनेको हामीसँग गुड्सको केस छ तर यो चाहिँ सोल्ड गरेको भनेको छ, सामान बेचेको छ सुजन एन्ड ब्रदरलाई र यो चाहिँ क्यासमा बेचेको छ। अब बेच्दाखेरि पैसा आउने भएको कारणले र क्यासमै बेचेको कारणले गरेर हामीले डेबिटमा चाहिँ क्यास भनेर लेख्यौँ 50,000 र सामानको नाम नभएको कारणले गुड्स बेचेको कारणले हामीले क्रेडिटमा सेल्स एकाउन्ट भनेर लेख्यौँ 50,000। न्यारेसन लेखेर क्लोज गरिदिने। त्यस्तै गरेर अब 16 गते हामीलाई गुड्स रिटर्न भनेको चाहिँ कि त पर्चेज रिटर्न हो कि त सेल्स रिटर्न हो। अहिले भर्खर सुजन एन्ड ब्रदर्सको कुरा गरिएको थियो, यहाँ सुजन एन्ड ब्रदर्सकै कुरा हुँदैछ। सुजन एन्ड ब्रदरले सामान फिर्ता गर्यो भनेपछि हामीले उसलाई बेचेको थियौँ, उसलाई 5,000को सामान चाहिएन अथवा त्यो युजलेस भयो, डिफेक्टिभ भयो, काम नलाग्ने भयो, त्यही भएर उसले सामान फिर्ता गर्यो। सामान फिर्ता गर्दैछ भने चाहिँ कि त पर्चेज रिटर्न कि त सेल्स रिटर्न लेख्नु पर्यो। अहिले चाहिँ हामीले सुजनलाई बेचेको थियौँ, बेचेको फिर्ता भनेपछि सेल्स रिटर्न भनेर लेख्नु पर्यो। सेल्स क्रेडिटमा हुन्छ, सेल्स रिटर्न चाहिँ हामीले डेबिटमा राख्नु पर्यो 5,000को सामान। र क्यासमा बेचेको थियौँ, त्यही भएको कारणले उसले हामीलाई सामान फिर्ता गरेको कारणले हामीले उसलाई क्यास पैसै फिर्ता गर्नु पर्यो, 5,000 नै रेकर्ड गर्नु पर्यो। न्यारेसन लेखेर क्लोज गरिदिने। अब 18 गते फेरि गुड्सको कुरा गर्दैछ, पर्चेजको कुरा गरौँ, सामान किनेको छ, पर्चेज एकाउन्ट लेख्नु पर्यो। यो चाहिँ हाम्रो क्यासमा होइन, बाँकी किनेको छ सुन्दर भन्ने स्टोरसँग। अब पर्चेज गुड्सको केस हुँदैछ भने हामीले डेबिटमा पर्चेज एकाउन्ट भनेर लेख्नु पर्यो 45,000 र बाँकी भएको कारणले गरेर अहिले नाम दिएको छ हामीलाई कोसँग बाँकी किनेको त भन्दा सुन्दरसँग बाँकी किनेको, सुन्दर स्टोरसँग। अब हामीले क्रेडिटमा चाहिँ के गर्नु पर्यो त क्यास लेख्न पाइनौँ, बाँकी किनेको कारणले सुन्दर स्टोर भनेर लेख्नु पर्यो 45,000। न्यारेसन लेखेर क्लोज गरिदिने। र अर्को छ हामीले पेमेन्ट गर्दैछौँ, पेमेन्ट गऱ्यौँ, सुन्दर स्टोरलाई पेमेन्ट गरेको छ, अघि भर्खर बाँकी किनेको थियौँ, उसलाई पैसा तिर्यौँ, पैसा तिर्दा चाहिँ हामीले 10% डिस्काउन्ट पायौँ। र एकाउन्ट सेटलमेन्टको कुरा गर्दैछ भने हामीले पुरै पैसा तिरेको हो भन्ने कुरा बुझिन्छ फुल सेटलमेन्टको केसमा। अब हाम्रो न्यारेसनमा हेर्नु त सुन्दर भन्ने मान्छेले, सुन्दर स्टोरले चाहिँ जम्मा कति पैसा पाउन बाँकी छ त भन्दा 45,000 पाउन बाँकी छ। हामीले 45,000 तिर्दैछौँ तर 10% डिस्काउन्ट पायौँ। अब पैसा पाउने मान्छे चाहिँ सुन्दर भएको कारणले गरेर, सुन्दर स्टोर भएको कारणले गरेर हामीले डेबिटमा सुन्दर स्टोर भनेर लेख्यौँ, 45,000 तिर्नुपर्ने छ, 45,000 नै लेख्यौँ। तर पैसा तिर्दा चाहिँ हामीले 10% डिस्काउन्ट पाएको कारणले 45,000को 10% डिस्काउन्ट भनेको 45,000को 10% भनेको 4,500 घटाएर तिर्नुपर्ने हुन्छ, जुन चाहिँ हुन जान्छ क्यास पैसा 40,500। 40,500 चाहिँ तिर्यौँ, जम्मा 45,000 तिर्नुपर्ने थियो, 10% डिस्काउन्ट पायौँ। एकाउन्ट सेटलमेन्ट भएको कारणले हामीले डिस्काउन्ट भनेर लेख्नु पर्यो। डिस्काउन्ट हामीले अहिले पैसा तिर्दा पाएको हो, डिस्काउन्ट इन्कम भयो, इन्कम भएको कारणले यसलाई हामीले क्रेडिटमा राख्यौँ 4,500 रुपियाँ। यति गरेर न्यारेसन लेखेर क्लोज गरिदिइसके पछाडि लास्टमा हाम्रो यहाँ स्यालेरी पेड के तिरेको भनेर दिएको छ, स्यालेरी तिरेको छ र चेकबाट तिरेको छ। तिरेको कुरालाई डेबिटमा राख्नु पर्यो स्यालेरी एकाउन्ट, र चेकबाट तिरेको कारणले गरेर यसलाई हामीले ब्याङ्क एकाउन्ट भनेर क्रेडिट गरिदिइसके पछाडि, नारेसन लेखे पछाडि हाम्रो जर्नल इन्ट्री कम्प्लिट भएको छ। यसरी चाहिँ हामीले केही बेसिक जर्नलहरू याद गरिसके पछाडि यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर जर्नल इन्ट्री पोस्ट गर्न सक्छौँ। र सँगसँगै प्र्याक्टिसको लागि मैले केही प्रोबेबल क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू पनि राखिदिएको छु। यो क्वेसनहरूलाई पनि प्र्याक्टिस गर्न सकिन्छ। पछि केही थप कुरामा डिस्कसन गर्नु परेमा मैले 1 देखि 6 वटा क्वेसनहरू राखिदिएको छु। पछि यो क्वेसनको बारेमा डिस्कस गर्नु परेमा मलाई म्यासेज गर्न सकिन्छ। त्यो म्यासेजको बेसिसमा म यो क्वेसनहरूको सोल्युसन र एक्सप्लेनेसन डिस्कस गरिदिनेछु। यहाँ चाहिँ मसँग 4वटा क्वेसन छ, अर्को पेजमा मैले फेरि 2वटा क्वेसन थप राखिदिएको छु। यति क्वेसन चाहिँ प्र्याक्टिस गरेर केही प्रब्लम आएछ भने त्यो प्रब्लमलाई नेक्स्ट भिडियोमा डिस्कस गरौँला। आजलाई चाहिँ यति नै। Thank you.